वस्तु यस्तो छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बेलकोटगढी
ठुलो सर, ठुलो
नगरपालिका कमिटी नुवाकोट
तर समुदाय बल पढ्नु न।
बेलकोटगढी नगरपालिका कार्यालय बाँखो नुवाकोट विषय ध्यानाकर्षण सम्बन्धमा।
तपाईँ हल्ला कसरी नगर्नु भन्दा
प्रस्तुत विषयमा हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र बेलकोटगढी नगरपालिकाभित्र भएका नीति विपरीत सरोकारका विषयमा यस नगरपालिकाको विशेष ध्यानाकर्षण गराउन चाहन्छ। जनताले चोक र पसलहरूमा सार्वजनिक रूपमा उठाएका जनसरकारका विषयहरूको बारेमा यथाशीघ्र नगरपालिकाले आफ्नो धारणा सार्वजनिक गर्नेछ भन्ने विश्वास हाम्रो नगर पार्टीले लिएको बेहोरा जानकारी गराउँदै तपसिल बमोजिमका जनताको चासोहरूका विषयमा ध्यानाकर्षण गराउन चाहन्छौँ। एक वर्ष अगाडि नै यस नगरपालिकाका उपप्रमुख शिवप्रसाद दाहालले एकजना ठेकेदारसँग लेनदेन कमिसनको विषयमा भएको कुराकानीको अडियो विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक भयो, तर त्यसको बारेमा नगरपालिकाको सार्वजनिक धारणा आजसम्म आएन। त्यसको सत्य तथ्य के हो नगरपालिकाले सार्वजनिक सुनवाई मार्फत प्रश्न गर्नुहुन। 2. विभिन्न उपभोक्ता समिति निर्माण व्यवसाय क्रसर सञ्चालक बालुवा प्रशोधनका धनीहरूसँग अनुगमनको नाममा पैसा असुल गरेको जनगुनासो व्यापक आएकोले यसको बारेमा नगरपालिकाको धारणा के हो? 3. आर्थिक मन्दीको चपेटामा देश गुज्रिरहेको सन्दर्भमा विकास खर्च कटाएर भ्रमणका नाममा जनप्रतिनिधिहरू नगरपालिकाको खर्च गरेर जनताका विकास निर्माणका नाममा आएको बजेट दुरुपयोग गरिएको विषय के हो? 4. शिक्षा ऐन विपरीत नगरपालिकाले काजमा राखेका शिक्षकलाई काज फिर्ता गर्ने मन्त्री स्तरको निर्णयलाई सम्बन्धित निकायले बारम्बार ताकेता गर्दा पनि काज फिर्ता नगरी उल्टै श्रेणीगत बढुवा हुँदाको तलब सम्बन्धित विद्यालयमा हाजिर नभई नगरपालिका बाटै तलब बुझ्ने कार्य कानुन सम्मत छ। एकजना शिक्षक पालिकाको काजमा रहँदा उक्त शिक्षकको स्थानमा रहेका सट्टा शिक्षकको पारिश्रमिक वर्षौंदेखि पालिकाले बेहोर्दै आएको छ। के त्यो जनताको करबाट उठेको रकमको दुरुपयोग होइन? सङ्घीय सरकारको निर्णय स्थानीय सरकारको कार्यान्वयन गर्नु पर्दैन? 5. पालिकाभित्र कार्यरत कर्मचारीहरूको विषयमा पटक पटक जनता र सेवाग्राहीबाट गुनासो आइरहेको छ। कामको ढिलासुस्ती, लापरवाही लगायतका विषय रोक्नु पर्दैन? 6. बहुमतको नाममा नियम विपरीत आफ्नो काममा कानुन बमोजिम रहेका राष्ट्रसेवक कर्मचारीलाई जनप्रतिनिधि भन्नेहरूले पटक पटक धम्की दिइरहेका छन्, यसलाई नियन्त्रण गर्नु पर्दैन? नेपाल सरकारले अनुदानको नाममा किसानलाई दिँदै आएको रासायनिक मलको अभाव भई किसानहरूमा हाहाकार छ, त्यसको लागि पालिकाले के पहलकदमी गरेको छ? बजारमा अनुदानको मलको कालोबजारी भइरहँदा त्यसको अनुगमन पालिकाले किन नगरेको? उल्लेखित विषय लगायतका जनगुनासोका कयौँ सकारात्मक विषयमा हामी नगरपालिकालाई सहयोग गर्न सदैव तयार छौँ भने डर, धाक, धम्की र बहुमतको आडमा हुने हरेक नकारात्मक क्रियाकलापको सधैँको भण्डाफोर गर्ने अभियानमा लाग्ने प्रतिबद्धतासहित जनसरकारका विषयमा यहाँहरूको धारणा छिट्टै सार्वजनिक हुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। क्रान्तिकारी अभिवादनसहित शम्भु सिगदेव सचिव, हरि बजगाई उपाध्यक्ष।
समग्रमा दुवै पार्टीले तपाईँ दुवैलाई भोट हालेर जिताएको यो विषय तपाईँहरूले भुल्नुभयो कि हामीले गल्ती गऱ्यौँ? यो जनताले महसुस गरिरहेको छ। जनताको विषयमा तपाईँ अहिले काम गर्दा त छाड र म छाड, त काङ्ग्रेस र म माओवादी भन्ने हिसाबले तपाईँहरूले काम गरिरहेको कुरा प्रत्येक पसलमा कुरा आइरहेको छ। विकास निर्माणका कुराहरूमा तपाईँको चाहिँ विभिन्न खालको चाहिँ एउटा बाधा अडचनहरू आइरहेको अवस्था तपाईँ अघि भर्खरै पनि हामीले सुन्यौँ। त्यसको जस्तै तपाईँको एउटा करको विषयमा हामी तपाईँको चाहिँ हिजो मिलेर नेपाली काङ्ग्रेस र माओवादी मिलेर चाहिँ यो सरकार बनेको, त्यो सरकारसँग दुई बहुमत छ, दुई तिहाई छ, त्यो सरकारले तपाईँको चाहिँ कानुन बनाउन सक्छ। हामीसँग तपाईँको विभिन्न चाहिँ सङ्घका ठेक्का, प्रदेशका ठेक्का, वडामा रहेका तपाईँ चाहिँ उपभोक्ता समिति लगायतको तपाईँ एउटा बिओक्यू हुन्छ, त्यसमा कति गिटी चाहिने, कति ढुङ्गा चाहिने, कति बालुवा चाहिने, त्यसको तपाईँको सम्पूर्ण कुरा त्यहाँ लेखाजोखा हुन्छ। त्यो प्राविधिकले चाहिँ तपाईँ चाहिँ त्यहाँ लेखेर पठाउनु भएको हुन्छ, यति घनमिटर चाहिँ यो बाटोलाई लाग्छ, यति घनमिटर चाहिँ यो तपाईँ ठेक्कालाई लाग्छ भनेर लेखेको हुन्छ। त्यो विधि बनाइएर हामी यो तपाईँको चाहिँ करको कुराहरूलाई हाम्रो यो पालिकाभित्र लाग्ने चाहिँ यदि उसले कर काटेर बिल पेस गरेको खण्डमा त्यो कर कट्टी गरेर हुन आउने बाँकी रकम भोलि चेक भुक्तानीमा कट्टा गर्ने एउटा कानुन बनाउन किन सकिएन? त्यही विषयमा तपाईँको चाहिँ बारम्बार कर उठिरहेको छ। कर काटेर त्यो रगाटी छोड्यो, त्यो आफ्नोमा छोडिस्, अर्कामा छोडिस् भन्ने कुरा आइरहेको छ। ती कुराहरूको तपाईँ चाहिँ जनताले यो कुरा भन्न चाह्यौँ। त्यस कारण यो विषयमा तपाईँहरूले तत्काल यो कुराको ध्यान राख्नु हुन्छ कि हुँदैन? र दोस्रो कुरो, यहाँ शक्तिको आडमा यहाँका विभिन्न यहाँ कर्मचारी साथीहरूको धेरै गुनासो सुनेको छौँ। तैँले यो गर्ने छैन, तँलाई खबरदार, तँलाई यहाँ लड्छु, तँलाई हामी बस्न दिन्नौँ भन्ने खालका अभिव्यक्ति धम्कीहरू तपाईँ चाहिँ यहाँका जनप्रतिनिधिहरूले तपाईँ चाहिँ कर्मचारीमा गरेको पाइएको छ। यहाँ पटक पटक यहाँ 3 महिना नहुँदै 2 महिना नहुँदै प्रशासनिक अधिकृत लगायत कर्मचारीहरू सर मागिरहेको अवस्था छन्। किन मागे त्यो अवस्था? त्यो अवस्था किन भयो? जनप्रतिनिधिहरूले माया गरेर भएको हो त त्यो? उहाँहरू आएपछि जान हतार हुन्छ, काम कहिले गर्ने, उहाँहरू यहाँको भूगोल कहिले चिन्ने? त्यसको निमित्त तपाईँको त्यो सरकारले त्यो विषयमा ध्यान आकर्षण हुनु पर्छ पर्दैन? र हाम्रो यहीबाट हामी एउटा जनताको हिसाबले भन्छौँ, राष्ट्रसेवक कर्मचारीहरूलाई यदि तपाईँहरूलाई कसैले धाक धम्की दिएको छ, तपाईँहरू सही हिसाबले नीतिअनुसार विधिअनुसार काम गर्नुहोस्। तपाईँहरूको निमित्त यहाँ तपाईँको चाहिँ धाक धम्कीको कुरा आयो, डर त्रासका कुरा आयो भने भन्नुहोस् हामीलाई, हामी नागरिक छौँ, हामी यही एउटा अड्डामा आएर उहाँहरूलाई खबरदारी गरेर उहाँहरूलाई के गर्नुपर्छ कानुन सम्मत विपरीत र उहाँहरूले बोल्नु भएको छ भने, त्यो तपाईँहरूलाई धम्की दिनुभएको छ भने उहाँहरूलाई हामीले जनताले कारवाही गर्ने अधिकार हामी जनतासँग छ। तपाईँहरू सचेत भएर नागरिकहरूको काम, जनताको काम यस कार्य उपस्थित हुने बित्तिकै तपाईँहरूले काम गर्ने कुरा विधि पुगेपछि काम गरिदिनु अन्त सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई हामीसँग जनप्रतिनिधि छैन भन्ने नसोच्नुहोस्, हामीले जिताएको जनप्रतिनिधि उहाँहरू, हामी जनता छौँ यहाँ। त्यस कारणले काम कारवाही गर्नेमा ढिला सुस्ता कसैले कसैले नगरिदिनुहोस्, विधि बनाइदिनुहोस्। विधि बनाएर अघि बढ्नको निम्ति सम्पूर्ण कर्मचारी वर्गहरूमा हार्दिक अनुरोध गर्दछु म। र दोस्रो कुरा, हामी जे कुरा सोचिरहेछौँ, हामी जे कुरा भनिरहेछौँ, विकास भएन, विधि भएन, विधिको शासनको कुरा हामी मान्ने नमान्ने, सङ्घीय विधि के हो, प्रादेशिक विधि के हो, स्थानीय विधि के हो, त्यो विधि मान्ने कुराकानी हो भने हामी विधिको शासनमा लाग्नुपर्ने कुराहरूमा कर्मचारी तन्त्र पनि त्यो विधिको शासनमा मान्नुपर्छ।
त्यो हिसाबले आजै यो पूर्व तयारी नै हुन सक्छ दलहरूको। किन भन्दा मैले देखेको छु यो झन्डै चाहिँ 5 दिन एक हप्ता अगाडिदेखि नै सार्वजनिक सञ्जालमा हैन दलहरूले चाहिँ यो किसिमको चाहिँ विषयहरू, यो व्यथितिकै विषयमा चाहिँ बेलकोटगढी नगरपालिका गन्दा आयो भन्ने किसिमको जुन चाहिँ नागरिकको चाहिँ प्रतिनिधित्व गर्दै दलहरूले जुन किसिमको विषय उठान गरेको मैले देखेको थिएँ, त्यो स्वरूप आज चाहिँ दुईटा दल, पहिलो कुरो नेपाली काङ्ग्रेसले र अहिले नेपाल कम्युनिस्ट माओवादी केन्द्रले जुन खालको ध्यानाकर्षण हामीलाई चाहिँ प्राप्त भएको छ, मैले अघि नेपाली काङ्ग्रेसको दलको सभापतिज्यू लगायतका नेताहरूलाई मैले के भन्नु भने त्यो जुन ध्यानाकर्षण पत्र चाहिँ लिँदै मैले अब यसको सार्वजनिक सुनाइ मार्फतबाट यसको जवाब दिन्छु। त्यसको लागि दललाई र सम्बन्धित चाहिँ जिम्मेवार चाहिँ आदरणीय नेतृत्वहरूलाई सबैलाई बोलाएर यसको सार्वजनिक सुनाइ सहित यसको जवाब दिन्छु भनेर भने। र यो जुन नेपाल कम्युनिस्ट माओवादी केन्द्रले जुन हामीलाई पेश गरेको, जुन पालिकालाई पेश गरेको जुन यसको ध्यानाकर्षण छ, यसको जवाब पनि हामी सँगसँगै त्यसको चाहिँ जवाब सार्वजनिक सुनाइ मार्फत चाहिँ दिने हामी पालिकाको प्रतिबद्धता सहित तपाईँहरूलाई विशेष धन्यवाद भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।